एउटा व्यक्तिले मन्दिरमा गएर नतमस्तक भएर दुई हात जोडेर भन्यो, हे भगवान, हे भगवान, मलाई मेरो गाउँको, मेरो आफन्त सबैभन्दा मलाई धनी बनाइदिनु। म तपाईँको मन्दिरलाई सधैँ ढोगिरहनेछु। म तपाईँको मन्दिरलाई सधैँ नतमस्तक भएर ढोगिरहनेछु। अनि म तपाईँको मन्दिरमा 10 रुपियाँ होइन 100 रुपियाँ चढाउनेछु। भगवान, मलाई मेरो गाउँको मान्छेभन्दा सबैभन्दा धनी बनाइदिनुहोस्। म तपाईँको मन्दिरमा 100 रुपियाँ होइन 1000 रुपियाँ चढाउनेछु। हे भगवान, मलाई मेरो गाउँको सबैभन्दा धनी बनाइदिनु। म मेरो गाउँको सबैभन्दा धनी भएको महसुस गर्न चाहन्छु। आफूलाई सबैभन्दा धनी भएको देख्न चाहन्छु। त्यति बेला भगवानले सोच्नुभयो होला, अरे मूर्ख, त धनी बन्न चाहन्छस्? जो मेरो मन्दिरमा तैँले पैसा चढाइनी, जो मन्दिरमा तैँले पैसा चढाइनी, त धनी बन्न चाहन्छस् भने सबभन्दा पहिला त्यो मन्दिरमा चढाएको पैसा उठा। भगवानले भन्नुभयो, कति मूर्ख मानव, मूर्ख मानव, त धनी बन्न चाहन्छस्? सबभन्दा पहिला त्यो मन्दिरमा चढाएको पैसा आफ्नो गोजीमा राख भन्नुभयो।